दर्शक महानुभावहरू, अहिले मेयर साहब आइसक्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल, आइसक्नुभयो, भित्र पस्दै हुनुहुन्छ मेयर साहब।
उपस्थित सम्पूर्ण हाम्रा औपचारिक रूपमा सञ्चालन गरिरहेको छु। जुनसुकै कार्यक्रम सञ्चालन गर्नुभन्दा अध्यक्षता तथा सभापतिको आवश्यकता पर्दछ। तसर्थ आज धरान खाने तथा प्राप्त पाइपको सूचना अध्यक्षता तथा सभापति गरिदिनको लागि यस खानेपानी व्यवस्थापन समिति धरान 11 सत्रका अध्यक्ष सनिहान लिम्बूजीलाई म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि र आजको प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिकाका प्रमुख हर्कदास राई श्रम पिताको उपस्थिति भइसकेको छ। उहाँलाई पनि यो आजको कार्यक्रममा आफ्नो आतिथ्यता आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका थियौँ। तसर्थ त्यही अनुसार म सरस्वती हाम्रा अतिथिज्यूहरूलाई म यो आसनको लागि स्वागत सम्मान गर्न चाहन्छु। विशेष अतिथिको रूपमा धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू, उहाँलाई पनि आसनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिमा वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागुजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणको लागि म यस खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 सत्रका संस्थापक अध्यक्ष तथा यस समितिका सल्लाहकार निवर्तमान अध्यक्ष अरुण खड्काजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ अगाडि नै आइदिनु होला। त्यस्तै गरी म स्वतन्त्र नागरिक समाज कतार अध्यक्ष समीर तामाङज्यूलाई पनि म डाइसमा आसन गर्नको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी नागरिक स्वतन्त्र समाजका सल्लाहकार दिनेश बान्तजीलाई पनि म यो हाम्रो डाइसमा निमन्त्रणा गर्न हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी समाजसेवी तथा धरान नगर शिक्षा समितिका सदस्य आदरणीय मिना सिक्रजीलाई पनि म आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र म हाम्रा कार्य समितिका साथीहरूलाई, हाम्रो अतिथिज्यूहरूलाई खदाले सम्मान गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। र आसन गर्नुको क्रममा म धरान हाम्रा प्राविधिक राजीव पोखरेलज्यूलाई पनि म आसन गर्नको लागि निम्त्याउन चाहन्छु। त्यसै गरी आसन गर्नुको क्रममा म स्वतन्त्र नागरिक समाजका सल्लाहकार कुन्दन श्रेष्ठज्यूलाई पनि डाइसमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी स्वतन्त्र नागरिक समाजका सहसचिव सत्य घलेज्यूलाई पनि आसन गर्नको लागि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी स्वतन्त्र नागरिक समाजका सदस्य प्रशान्त राईज्यूलाई पनि आसन गर्नको लागि स्वागत सम्मान गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई नै जोड्ने क्रममा म यस समितिका सल्लाहकार इन्द्र कुमार राईजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
केदेम लिम्बुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई नै जोड्ने क्रममा म बिष्णु पादुका सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सानु तामाङज्यूलाई पनि आसन ग्रहण हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी गौराला सामुदायिक वन उपभोक्ता सङ्घ धरान बिचका अध्यक्ष शङ्कर तामाङज्यूलाई पनि तीर्थ तामाङज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी कालीचाप कालीखोला सामुदायिक वन समूहका अध्यक्ष शङ्कर तामाङज्यूलाई पनि आसन गर्नको लागि स्वागत सम्मान गर्न चाहन्छु। र उपस्थित महानुभावज्यू, हाम्रा सञ्चारकर्मी मित्रहरूलाई यथास्थानमा म आसन गर्नको लागि स्वागत सम्मान गर्न चाहन्छु। यो आसन गर्नको क्रम जारी नै रहनेछ। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी नेपाली हो, हाम्रो देशप्रति सम्मान गर्नको लागि राष्ट्रिय गान गाएर हामी सरिक हुनेछौँ र यसको लागि म सहयोगको लागि हाम्रा यस समितिका सदस्य टेकबहादुरजीलाई म तयारी भइदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा अतिथिज्यू, प्रमुख अतिथिज्यू र कार्यक्रममा सहभागी हुनुभएका आम उपभोक्ताज्यूलाई आफ्नो ठाउँबाट उठेर हाम्रो देशको लागि सम्मान गर्नको लागि र यो राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म आसन गर्नलाई नै अगाडि जोड्न गइरहेको छु। यस क्रममा सगरमाथा टिएलओका अध्यक्ष पूर्ण कुमार लिम्बुजीको उपस्थिति देखिरहेको छु। तसर्थ उहाँलाई पनि म आसन ग्रहणको लागि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी तपाईँलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी संयुक्त टिएलओका अध्यक्ष बालकुमार राईज्यूलाई पनि म आसन गर्नको स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी त्रिवेणी टिएलओका अध्यक्ष तथा प्रतिनिधि रिकेश विश्वकर्माजीलाई पनि म आसन गर्नको लागि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी प्रेम टिएलओका अध्यक्ष तथा यस खानेपानी व्यवस्थापन समिति धरान 11-17 का सदस्य सुरेन लिम्बुज्यूलाई पनि आसनको लागि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी 34 घरे टिएलओका अध्यक्ष जयप्रकाश लिम्बुज्यूलाई पनि आसन गर्नको लागि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै क्रममा म स्वतन्त्र नागरिक समूहका सदस्य देवराज रुम्दालीज्यूलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी सदस्य मिलन राईज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी सदस्य स्वतन्त्र नागरिक समाजका सदस्य मुना राईज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि स्वागत सम्मान गर्न चाहन्छु। र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। यसै क्रममा यो समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनको लागि यस खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11-17 का सदस्य सुरेन लिम्बुजीलाई म हार्दिक अनुरोध गर्दछु।
जुन घरको परिवार मिल्दैन त्यो घरको इज्जत समाजले पनि गर्दैन। जुन घरको परिवार मिल्दैन त्यो घरको इज्जत समाजले पनि गर्दैन। यो भनेकै महात्मा गान्धीको हो। नमस्कार, म सुरेन लिम्बू, यस खानेपानी व्यवस्थापन समितिको सदस्य। यस खानेपानी व्यवस्थापन समिति धरान 11-17 का अध्यक्षज्यू, प्रमुख अतिथि हर्क साम्पाङज्यू र यस ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र यस खानेपानीको कार्यक्रमलाई स्वीकारेर यहाँ आउनुभएका हाम्रा ठेलोका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू लगायत उपभोक्ताज्यूहरूमा मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र यस खानेपानी व्यवस्थापन समितिमा हामीले 20औं वर्षदेखि 25औं वर्षसम्म काम गर्दै आउँदाखेरि सम्पूर्ण यहाँका उपभोक्ता समितिहरूले अहिलेसम्म चाहिँ आफ्नो बलबुताले गरेर यहाँसम्म आइपुगेको थियो र यसको लागि हामीले आफै श्रम गरेर घरदेखि पैसा निकालेर दुःख गरेर चाहिँ हामीले अहिलेसम्म यस ठाउँमा पुर्याएका थियौँ। आजको दिनमा चाहिँ हाम्रो नगर पिता मेयर साहबबाट चाहिँ हामीलाई पाइप वितरण गर्नुभएर हामीलाई यो खानेपानी व्यवस्थापन समितिलाई र खानेपानीको लागि चाहिँ स्तर उन्नतिको लागि पाइपहरू वितरण गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमको लागि तपाईँहरूले आफ्नो विभिन्न कामहरूलाई छोडेर आफूलाई यस कार्यक्रममा उपस्थित गराउनु भएको छ। यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्णलाई यस कार्यक्रममा हाम्रो अतिथि लगायत यहाँको व्यवस्थापन समिति, पत्रकार मित्रहरू सबैलाई म स्वागत सम्मान गर्दै मेरो छोटो मन्तव्य, स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।